नमस्ते साथीहरू, यस जोक्सिया टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज जोक्सिया टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज 2078 माघ महिनाको 19 गते बुधबार गोरखापत्रको ज्ञानसागर पृष्ठमा प्रकाशित महत्त्वपूर्ण वस्तुगत सामग्री लिएर आएको छु। साथीहरू, यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब प्रश्नतिर लागौँ साथीहरू। प्रश्न नम्बर 1, राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार नेपालको जनसङ्ख्या कति पुगेको छ? 2,91,52,000 92,480 रहेको छ साथीहरू। त्यसैगरी 2068 सालको जनगणना भन्दा 78 सालको जनगणनामा कुल जनसङ्ख्या 10.18% बढेको। त्यसैगरी 2068 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या 2,64,94,504 थियो भने जनसङ्ख्या वृद्धि दर 1.35% रहेको थियो। केन्द्रीय तथ्याङ्क विभागले 2078 कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म सञ्चालन गरेको जनगणनाको प्रारम्भिक नतिजा 2078 माघ 12 गते सार्वजनिक गरेको थियो। साथीहरू, जनसङ्ख्या 2078 को संक्षिप्त झलक रहेको छ। कुल जनसङ्ख्या 2,91,92,480 रहेको छ साथीहरू। पुरुषको सङ्ख्या 1,42,91,311 48.96% रहेको छ भने महिलाको जनसङ्ख्या 1,49,01,169 91.04% रहेको छ। त्यसैगरी जनसङ्ख्या वृद्धि दर चाहिँ 0.93% रहेको छ भने सहरी जनसङ्ख्या 66.08% भने ग्रामीण जनसङ्ख्या चाहिँ 33.9392%। त्यसैगरी जनघनत्व 198 प्रति वर्ग किमी रहेको छ। त्यसैगरी प्रति परिवार औसत सङ्ख्या औसत सदस्य 4.32, सहरी क्षेत्रमा 4.25 भने ग्रामीण क्षेत्रमा 4.55 रहेको छ। त्यसैगरी भौगोलिक क्षेत्रगत आधारमा जनसङ्ख्याको हिस्सा हिमाली क्षेत्रमा 6.09% भने पहाडी क्षेत्रमा 40.25%, त्यसैगरी तराई क्षेत्रमा 53.66% रहेको छ साथीहरू। त्यसैगरी प्रदेशगतको रूपमा प्रदेश नम्बर 1 मा चाहिँ 17.03%, त्यसैगरी मधेस प्रदेशमा 20.99%, त्यसैगरी बागमती प्रदेशमा 20.84%, त्यसैगरी गण्डकी प्रदेशमा 8.49%, त्यसैगरी लुम्बिनी प्रदेशमा 17.55%, त्यसैगरी कर्णाली प्रदेशमा 5.81%, त्यसैगरी सुदूरपश्चिम प्रदेशमा 9.28% साथीहरू। यो चाहिँ तपाईँ क्रमशः जनसङ्ख्याको हिसाबले प्रदेशहरूको क्रमशः मिलाउनुहोस्, ठुलोबाट सानो अथवा सानोबाट ठुलो पनि दिन सक्छ साथीहरू। त्यसकारण राम्रोसित अध्ययन गर्नुहोला। त्यसैगरी सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश चाहिँ मधेस प्रदेश रहेको छ साथीहरू। यहाँ चाहिँ 20.99% जनसङ्ख्या रहेको छ भने सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश चाहिँ कर्णाली प्रदेश रहेको छ, 5.81% रहेको छ। त्यसैगरी सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला काठमाडौँ रहेको छ। यहाँ चाहिँ 20,17,532 जना रहेको छ भने सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला चाहिँ मनाङ रहेको छ साथीहरू, 5,645 जना। त्यसैगरी सबैभन्दा धेरै जनसङ्ख्या भएको प्रमुख 5 जिल्लाहरू क्रमशः काठमाडौँ, मोरङ, रूपन्देही, झापा, सुनसरी रहेको छ। यसको अगाडि अगाडिको शब्द जोडेर साथीहरू सूत्र बनाएर पनि अध्ययन गर्न सक्नुहुन्छ साथीहरू। त्यसैगरी सबैभन्दा कम जनसङ्ख्या भएको 5 जिल्लाहरू क्रमशः मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला। त्यसैगरी सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला चाहिँ भक्तपुर रहेको छ साथीहरू भने जनसङ्ख्या वृद्धि दर नेगेटिभ रहेको जिल्ला चाहिँ 32वटा रहेको छ। त्यसैगरी नगरपालिकाको आधारमा सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला चाहिँ काठमाडौँ महानगरपालिका रहेको छ साथीहरू, जहाँ चाहिँ 8,65,906 जनाको बसोबास रहेको छ।
त्यसैगरी नगरपालिकाको आधारमा सबैभन्दा कम जनसङ्ख्या डोल्पाको ठुलीभेरी नगरपालिका 10,187 जना। त्यसैगरी गाउँपालिकागत हिसाबले सबैभन्दा बढी जनसङ्ख्या भएको गाउँपालिका बैजनाथ गाउँपालिका बाँके 70,315 जना रहेको छ। त्यसैगरी गाउँपालिकागत हिसाबले सबैभन्दा कम जनसङ्ख्या भएको गाउँपालिका मनाङको नर्पा भूमि गाउँपालिका 422 जना। त्यसैगरी नेपाल सरकारबाट घोषित 293 वटा नगरपालिकामा रहेका जनसङ्ख्या सहरी क्षेत्रको जनसङ्ख्या र 460 गाउँपालिकामा रहेको जनसङ्ख्या र ग्रामीण क्षेत्रको जनसङ्ख्या मानी ग्रामीण तथा सहरी जनसङ्ख्याको वर्गीकरण गरिएको साथीहरू। यहाँ चाहिँ 293 नगरपालिका भनेको छ साथीहरू, हुनुपर्ने चाहिँ 276 रहेको छ साथीहरू। त्यसैगरी 2078को जनगणना अनुसार तराईमा जनसङ्ख्या 3.9% वृद्धि भएको, 2068मा तराईमाको जनसङ्ख्या 50.27% हिस्सा रहेकोमा 2078मा 53.66% पुगेको साथीहरू। त्यसैगरी पहाडमा चाहिँ 68मा 43.01% रहेकोमा 2078मा 40.25%मा झरेको। त्यसैगरी हिमालीमा 2068मा 6.73% हिस्सा रहेकोमा 2078 सालमा 6.09% रहेको साथीहरू। त्यसैगरी भौगोलिक क्षेत्रको आधारमा प्रति परिवार औसत सदस्य हिमाली क्षेत्रमा 4.27 जना, त्यसैगरी पहाडी क्षेत्रमा 3.95 जना, त्यसैगरी तराई क्षेत्रमा 4.65 जना रहेको छ। त्यसैगरी प्रदेशगत आधारमा परिवारमा औसत सदस्य सङ्ख्या सबैभन्दा कम भएको गण्डकी प्रदेश 3.66 जना। त्यसैगरी प्रदेशगत आधारमा परिवारमा औसत सङ्ख्या सबैभन्दा बढी भएको मध्य प्रदेश 5.15 जना। त्यसैगरी जिल्लागत आधारमा औसत सदस्य सङ्ख्या सबैभन्दा कम दोलखा जिल्ला 3.41 जना। त्यसैगरी जिल्लागत आधारमा औसत सदस्य सङ्ख्या सबैभन्दा बढी भएको रौतहट, बारा र कपिलवस्तु 5.50 जना। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ साथी, अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? जनवरी 26मा मनाइन्छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 3 रहेको छ, अमेरिकाका 5 राज्यमा हालै आएको ठुलो हिम आँधी कुन हो? बम साइक्लोन सन् 2022 जनवरीमा आएको थियो साथीहरू। त्यसैगरी प्रश्न नम्बर 4 रहेको छ, संयुक्त राष्ट्र सङ्घीय बालकोषको नोबेल पुरस्कार कहिले प्राप्त गर्यो? 4मा संयुक्त राष्ट्र सङ्घीय बालकोषको नोबेल पुरस्कार कहिले प्राप्त गरेको हो? सन् 1965मा। त्यसैगरी प्रश्न नम्बर 5 रहेको छ, विश्वको मानचित्रमा नेपालको जस्तै आकृति भएको देश कुन हो? पोर्चुगल। त्यसैगरी प्रश्न नम्बर 6 रहेको छ, देश र महादेशको नाम एउटै भएको देश कुन हो? अस्ट्रेलिया। त्यसैगरी प्रश्न नम्बर 7, नेपालको चीनसँग दौत्य सम्बन्ध कहिले कायम भएको हो? सन् 1955 अगस्त 1 मा। प्राचीन कालमा नेपालको भ्रमण गर्ने दुई चिनिया यात्री चाहिँ हुयान साङ र फाहियान रहेका छन् साथीहरू, यो पनि महत्त्वपूर्ण छ। त्यसैगरी प्रश्न नम्बर 8, प्रशासनमा ह एक्स र थ वाई को सिद्धान्त केसँग सम्बन्धित छ? उत्प्रेरणासँग सम्बन्धित छ साथीहरू। प्रश्न नम्बर 9 रहेको छ, गोस्वारा हुलाकको पुरानो नाम के हो? नेपाल हुलाक घर। प्रश्न नम्बर 10, भित्ते भात्रोको प्रचलन कुन देशबाट सुरु भएको हो? इजिप्ट। प्रश्न नम्बर 11, चाल शक्तिलाई विद्युत शक्तिमा परिवर्तन गर्ने यन्त्र कुन हो? डाइनामो। प्रश्न नम्बर 12, विद्युत शक्तिलाई चाल शक्तिमा परिवर्तन गर्ने यन्त्र कुन हो? मोटर। प्रश्न नम्बर 13, मिस इको नेपाल 2022 को उपाधि जित्ने युवती को हुन्? सोफिया भुजेल। प्रश्न नम्बर 14, नेपाल बाहिर बनेको पहिलो नेपाली चलचित्र कुन हो? सत्य हरिश्चन्द्र। यो नेपाली भाषामा बनेको पहिलो चलचित्र रहेको छ साथीहरू, यो चाहिँ भारतमा बनेको थियो। प्रश्न नम्बर 15, नेपालको पारमाणविक समय कुन हिमालय आधार मानेर कायम गरिएको छ? गौरीशङ्कर। दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमालय काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानेर नेपालको पारमाणविक समय निर्धारण गरिएको छ साथीहरू। यो चाहिँ नेपालको पारमाणविक समय 2042 वैशाख 1 गते लागू भएको हो। नेपालको समय ग्रिनविच समयभन्दा 5 घन्टा 45 मिनट छिटो रहेको छ साथीहरू। त्यसैगरी नेपालको ग्रिनविच हुँदै गएको 0 डिग्री देशान्तर आधार मानी सन् 1884 नोभेम्बर 1 मा विश्वको पारमाणविक समय निर्धारण गरिएको हो। यो सबै महत्त्वपूर्ण छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 16, ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 2022 जनवरी 15 मा प्रकाशित गरेको भ्रष्टाचार सम्बन्धी प्रतिवेदन अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 117औँ स्थानमा रहेको छ साथीहरू। सूचाङ्कमा समावेश 180 देशमध्ये डेनमार्क, फिनल्यान्ड र न्युजिल्यान्डले कुल 100 अङ्कमा 88 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार मुलुकको अग्रस्थान ओगटेका। त्यसैगरी दक्षिणी सुडान 11 अङ्क साथ प्राप्त गरी सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुक रहेको। त्यसैगरी दक्षिण एसियाली राष्ट्रको स्थिति रहेको छ। भुटान 68 अङ्कका साथ 25औँ स्थानमा, त्यसैगरी मालदिप्स 40 अङ्कका साथ 85औँ स्थानमा, भारत 40 अङ्कका साथ 85औँ स्थानमा, श्रीलङ्का 37 अङ्कका साथ 102 स्थानमा, नेपाल 33 अङ्कका साथ 117औँ स्थानमा, त्यसैगरी पाकिस्तान 28 अङ्कका साथ 140 स्थानमा, त्यसैगरी बङ्गलादेश 26 अङ्कका साथ 147औँ स्थानमा, अफगानिस्तान 16 अङ्कका साथ 147औँ स्थानमा रहेको छ साथीहरू। नेपाल चाहिँ दक्षिण एसियामा चाहिँ चौथो भ्रष्ट मुलुक रहेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 1995 देखि हरेक वर्ष भ्रष्टाचार सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्ने गरेको छ साथीहरू। ट्रान्सपरेन्सी यो सूची नेपालले सन् 2004 देखि समावेश गरेको हो। यसका प्रस्तुतकर्ता टङ्क केसीलाई धेरै धेरै धन्यवाद। आजको भिडियोमा यति नै साथीहरू। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै त्यसैगरी हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक एक सब्सक्राइब आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ भिडियो बनाउन हामीलाई मोटिभेसन गर्नेछ साथीहरू। धन्यवाद।